आज चाहिँ विशेष गरी क्रोम्छे भाई खलक चेलीबेटी भोज तथा भेटघाट कार्यक्रम रहेको छ।
क्रोम्छे चेलीबेटीलाई दसैँको भोज र भेटघाट कार्यक्रम राखेको छ।
सबैजना स्वागत गर्नका लागि यहाँ बसिसकेका छौँ। आमा टोलीले रिचमेलाई यहाँ स्वागत गर्दैछ, हेर्नु होला।
बामैतीले भात दिनुभयो हामीहरूलाई।
चेलीबेटीहरूको कोसेली है त। सैमा सेप जो फले चाया। क्रम चाहिँ रिचमे हेर्नु होला है त। Hello, good morning everyone. ल सबैजनालाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु। एकदमै लामो समयपछि फेरि आज भ्लग लिएर आइसकेको छु र आज चाहिँ विशेष गरी क्रोम्छे भाई खलक चेलीबेटी भोज तथा भेटघाट कार्यक्रम रहेको छ। भुजुङ समाजघरमा छौँ, हेर्नु होला भुजुङ समाजघर। ल अब चाहिँ म भित्रको हरेक गतिविधिहरू देखाउने प्रयास गर्नेछौँ है त गाइस, हेर्दै गर्नु होला।
नमस्ते, म सुबदार रामबहादुर गुरुङ, खोलासौधरा गाउँपालिका वडा नम्बर 4 को बसोबास गर्ने, हाल पोखरामा बसोबास गर्छु। आज 2082 साल भदौ 14 गतेको छ। हाम्रो पोखरामा भएको क्रोम्छे भाइ खलकले क्रोम्छे चेलीबेटीलाई दसैँको भोज र भेटघाट कार्यक्रम राखेको छ र आशा छ कि यो तपाईँहरू सबैले हेरेर मन परेको पर्ला है। यो भन्दै म धन्यवाद
ल धन्यवाद मामा।
नमस्कार, म सुब्दार गोबहादुर गुरुङ, भुजुङ इम्पो तमु समाज पोखरा क्रोम्छे भाइ खलकको सचिव र सञ्चालक। आज मिति 2082 भदौ 14 गते शुभ साथ शनिबारको दिनमा हामी आउँदै गरेको शुभ विजयदशमी या बडा दसैँको शुभ सुखद उपलक्ष्यमा क्रोम्छे पोखरा भेलीमा बस्नुहुने क्रोम्छे चेलीबेटीहरूलाई भोट दिने कार्यक्रम सुरु गर्दैछौँ। कार्यक्रमहरू तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछु, नआत्तिकन हेरिदिनु होला। धन्यवाद।
ल यता चाहिँ बाबा टोली पनि यहाँ हेर्नु होला। सबैजना स्वागत गर्नका लागि यहाँ बसिसकेका छौँ। आमा टोलीले रिचमेलाई यहाँ स्वागत गर्दैछ, हेर्नु होला। रिचमेहरू चाहिँ आउँदैछन्, सबैजना यसरी welcome गर्दैछन्, हेर्नु होला। ल नमस्ते। ल यसरी स्वागत गर्दैछन्, हेर्नु होला रिचमेहरूलाई।
एकछिन लेखो, एकछिन लेखो।
नमस्ते।
अलि एकछिन गरेर आओ।
नमस्ते।
सिधी त ल, सिधी त ल, पछि नमस्ते गरेर आइज।
ल यसरी है आमाहरूले यसरी welcome गर्दैछन्। ल हाम्रो बाबाहरू। ल ताई।
सबैलाई चाहिँ नमस्कार, सबैजनालाई स्वागत छ। हामी छोटो चाहिँ औपचारिक कार्यक्रममा जोड्छौँ र त्यसपछि चाहिँ हामी चाहिँ नाचगानतिर रमाइलोतिर अथवा जोडिन्छौँ। सबैभन्दा पहिला चाहिँ वर्ष दिनमा 2082 साल यो वर्ष हामीले आज मनाउन गइरहेको चाहिँ चेलीबेटी भेटघाट तथा भोज तथा भेटघाट कार्यक्रममा यहाँहरू पाल्नु भएको छ। सबैजनालाई म हृदयदेखि र हाम्रो भाइ खलकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्न।
अध्यक्षता ग्रहण गरिदिनको लागि हाम्रो भाइखलाका चाहिँ बुवा सुबेदार रामबहादुर गुरुङलाई अध्यक्षताको चाहिँ सभा अध्यक्षको चाहिँ ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी अनि रौमाता पाल्नु भएको छ हाम्रो बुवा फटक बहादुर गुरुङ बुवालाई पनि अगाडि आएर चाहिँ आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो भाइखलाकै अनि सुबेदार बहादुर गुरुङ बुवालाई पनि आसन ग्रहणको लागि एकदमै welcome गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। त्यसै गरी भाइखलाभित्रकै आरबिनी गुरुङ, श्रीमती आरबिनी गुरुङलाई पनि हाम्रो आमालाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी टोपबहादुर गुरुङ हाम्रा भाइखलक भाइलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी टुली गुरुङलाई पनि अनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी सुधार गुरुङलाई पनि दाइलाई आसन ग्रहणको लागि स्वागत गर्न चाहन्छु। सुपर गुरुङ दाइ हुनुहुन्छ हाम्रो भाइखलाको, ललित प्रसाद गुरुङ अनि अर्जुन गुरुङ, अर्सन गुरुङ
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो छोरा श्री केशबहादुर गुरुङज्यूलाई नमस्कार। आज मिति 2082 भदौ महिनाको 14 गते शनिबारको शुभ दिनमा हामी सबै भुजुङ घर भई हाल पोखरा सुन्दर नगरीमा बसोबास गर्दै आउनुभएका समस्त क्रोम्छे चेलीबेटी भेटघाट र भोज कार्यक्रममा क्रोम्छे भाइ खलकको निमन्त्रणलाई स्वीकार गरी पाल्नु भएको सम्पूर्ण फुपू फुसाइ, दिदी भेना, बहिनी ज्वाइँ, छोरी ज्वाइँ र प्यारो नाति नातिनीहरूलाई यस भुजुङ समाजको प्राङ्गणमा म सुबेदार बोबहादुर लगायत समस्त क्रोम्छे भाइ खलकको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यही क्रममा सहरीकरणको व्यस्तता र समयको अभावले गर्दा वर्षमा एकचोटि विजय र बडा दसैँको पावन अवसर मिलाएर सम्पूर्ण चेलीबेटीलाई एक साथ पाला पुऱ्याउन पाउँदा हामी सबै हर्षोल्लास भएर भाग्यमानी महसुस गरिरहेको छु।
आफ्नो केही भनाइहरू राखिदिनका लागि म चेलीबेटीहरूको तर्फबाट नानी मैना दिदीलाई आफ्नो केही भनाइहरू राखिदिनको लागि म मञ्चमा बोलाउन चाहन्छु। नानी मैना दिदीलाई।
म
को लुगाएको थिए?
हेलो
देउर पनि ल माइका बिजो माइका देउर पनि ल।
हेलो छैन,
बस।
खस्यौँ खस्यौँ।
अर्को कुरा केही पनि छैन। र बाबुमैतीले भात दिनुभयो हामीहरूलाई, म त दुःख लाग्छ क्या। अनि वर्षै पछि हामीलाई एकदम राम्रो गर्छ। पोहोर मलाई एकदम घाउ भएर भाषण गर्नु पाएन। हजुर, हामी चेलीबेटीलाई हामी दुईजना जसकुमारी नानी र मैले कर्म दिनुभएको थियो। अनि हामी त्यही बेलामा गर्नुपर्ने हो। पोहोर मैले अब मेरो घाउ भएर म लडेर बोल्नु पाएन। अहिले मैले एक दुई वचन बोलौँ भन्ने कुरो हो, अर्को कुरो केही छैन। वर्षै पछि हाम्रो बाबुमैतीले एकदम राम्रो गर्छ। त्यसो बाबुमैती खोजेर नै पाउँदैन दिदीबहिनीहरू। अनि हामी एकदम खुसी छ, कुरो त्यही हो। कर्म चाहिँ हामीलाई अब ठुलो दिनु सकेन, रमाइलो जस्तो कर्म भइगयो। एकदम गाह्रो पिरो नमान्नु। अब बाबुमैतीहरू सबै दिदीबहिनीहरू एकदम खुसी छ मलाई न। अब मैले भाषण गर्न नि आउँदैन, ए दुई कर्म दिएको भएर बोल्नु मन लागेर त्यही हो। अनि हाम्रो बाबुमैती त अब एकदम राम्रो गरेछ, वर्षै पछि त्यसो गर्छ। त्यसो बाबुमैती हामी खोजेर नि पाउँदैन।
उहाँले हाम्रो पशुपति दाई बितेर एक वर्ष भयो हुने भयो। स्वर्गीयमा छ, स्वर्गीय दाईले बिचरा एकदम राम्रो गर्यो बिचरा। अब हामी सबै राम्रो हो। अहिले जो हाम्रो दाई सबै राम्रो।
बुवा खडकबहादुर गुरुङलाई चाहिँ थोरै आफ्ना शुभकामना, थोरै शुभकामना राखिदिनु हुनको लागि यो कार्यक्रमको
धन्यवाद। हाम्रो आज यो क्रोम्चेहरूको दिदीबहिनीहरूको कार्यक्रम सञ्चालन गर्ने हाम्रो छोरा केशबहादुर गुरुङलाई तो आज म धेरै खुसी पनि और दुःख पनि छ म, किनभने हाम्रो आज किनकि यो कार्यक्रम अलि ढिलो भएकोले गर्दाखेरि मेरो मनको कुरा पुरा भन्ने मौका त छैन, तर मोटामोटी म भन्छु। हाम्रो क्रोम्चे पहिला त अब क्रोम्चे भनौँ, क्रोम्चेको बहुत ठुलो नाम छ। साथमा त्यस्तै क्रोम्चेहरूको नाममै फेरि हाम्रो दिदीबहिनीहरूलाई पनि त्यसमा साथ समेटेर हाम्रो ठुलो ऊ छ। यो हिजो हाम्रो माथिबाटै नै क्रोम्चेहरूको ठाउँ ठाउँमा धेरै नाम लिएर आएको छ। म सायद हाम्रो दाजुभाइ कोही छोराहरूले चिनेन होला, एउटा मात्रै के भन्छ भने हाम्रो पहिचान, हामी पनि एउटा हिजो क्रोम्चेहरूको हिजो माथिबाट के थियो भने हामी चाहिँ एउटा राजाको मन्त्री भएर आएको क्रोम्चे हो। घले राजाको साथमा हामी मन्त्री भएर आउने क्रोम्चे हो। यो सबैले थाहा हुनुपर्छ। काहीँ कुराहरू राख्नु पर्यो भने क्रोम्चेहरूको यो नाम छ। यो डिटेलमा बतायो भने धेरै लामो छ, म यति मात्रै भन्छु क्रोम्चेको पहिचान।
समापन गरिदिनका लागि आजका सभाध्यक्ष क्रोम्चे भाइ क्लब पोखराका अध्यक्ष सुबेदार रामबहादुर गुरुङ आफ्नो भनाइहरूसहित यो कार्यक्रम समापन, यो औपचारिक कार्यक्रम समापन गरिदिनका लागि म सुबेदार रामबहादुर गुरुङलाई मञ्चमा बोलाउन चाहन्छु।
आज 2082 साल भदौको 14 गते हाम्रो पोखरामा भएको क्रोम्चे भाइ खलकको तर्फबाट हाम्रो पोखरा भेलीमा रहेको हाम्रो चेलीबेटी और साथै अलि दाहिने बायाँबाट पनि आउनुभएको हाम्रो चेलीबेटीलाई हाम्रो यो भुजौँ समाजको प्राङ्गणमा तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। और नम्बर 1मा 90 वर्ष पुगिसकेको हाम्रो फुपू बिर्जनी गुरुङ और हाम्रो भेनाजु मेजमान गुरुङ और हाम्रो जवाई बलबहादुर गुरुङ, यिनीहरूलाई शिरमा राखेर और उनीहरूसित हामी एउटा आशीर्वाद माग्न चाहन्छु, किनभने आउँदो दिनमा हामी फेरि यस्तै भेला हुनु पाऊ। और हाम्रो क्रोम्चे भाइ खलकको तर्फबाट हाम्रो आयोबर योबै चेलीबेटी आयोबर योबै रिसमे तपाईँहरूले हाम्रो सानो निमन्त्रणलाई तपाईँहरूले ठुलो सम्झेर तपाईँहरूले स्वीकार गरेर तपाईँहरूको मेहनती समयलाई मिलाएर यहाँ आइदिनु भयो। यसको लागि हामी क्रोम्चे म लगायत क्रोम्चे भाइ खलकको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। और आउँदो दसैँको पनि तपाईँ हामी सबैलाई दसैँको शुभकामना पनि दिन चाहन्छु। मिठो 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 नमिठो जो भए पनि अब हामी यस्तो बाबुमाइती र चेलीबेटी यस्तो भेट हुनु अलि साह्रै छ। भन्नु त सहरमा बस्छ तर काम छैन होला भन्छ, तर खाने फुर्सद हुँदैन। तर आज हामी यस्तो समयले भेटघाट भयो, तपाईँहरू आइदिनु भयो और म धन्यवाद दिन्छु। और अब एकछिन पछाडि चाहिँ नि अब हामी खाजा खाएर त्यहाँदेखि फेरि यहाँ रमाइलो गर्ने, भरे राति 12 बजेसम्ममा यहाँ कार्यक्रम गर्ने। ल तपाईँहरू सबैलाई धन्यवाद गर्दछु। ओके।
त पनि आँखा ल कोसेली। ल यो चाहिँ चेलीबेटीहरूको कोसेली है त। ल
ल हाम्रो चेलीबेटीको कोसेलीलाई यो संसारको सबभन्दा ठुलो कोसेली हो। धन्यवाद छ चेलीबेटी।
ल यहाँ चाहिँ पुरा मासुहरू फ्राई गर्दैछन्। हेलो सोल्टी राजा, तँलाई म पकडा वा ल पकडा है। अनि यता चाहिँ मासु। ल कुकम्यानहरू, हेड कुक है, त्यो हेड कुक नि भन्यो भने। ल यता छ हाम्रो दाइहरू। हो नि हो। ल मासु। ल अब चाहिँ खाजा सुरु भइसकेको छ है त। ताई अरे हिरोले चाहिँ खाउँ नानी कुल्म्यो।
20 रुपियाँ, बलबहादुर गुरुङबाट रु 200, मर्सीबाट 150, काजलबाट 100।
अहिले चाहिँ यहाँ खाना खाइसकेको छ हाम्रो आमाहरू, सबैजना नाचेर थकित अवस्थामा खाना खाँदैछन्, हेर्नु होला सबैजना। ल अब चाहिँ यहाँ खाना खान सुरु गरिसकेको छ, हेर्नु होला सबैजना लाइनमा छ।
My bro blogger,
हजुर मोमय मोमय मोमय
you are very late coming भाइ। Mama is nothing, Mama. You are very late now.
मोमो साह्रै स्यायो वा।
Mama.
यहाँ चाहिँ दही है दही के म बखरो छ मुगा सैमा सेप जो फले चाया ए
भाइ सबैले
अँ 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 न त सम्म छ। अँ अँ खित्तले ल यता चाहिँ मोमा ग्रुप छान्छ त ल सैमा से ल। चाहिँ खानासाना खाएर प्रोग्राम अब सकिन लाग्छ। यहाँ अन्तिम फोटो सेसन कार्यक्रम सुरु हुन लाग्छ, हेर्नु होला। हाम्रो क्रम चाहिँ रिचमी हेर्नु होला है त। ल यहाँ चाहिँ अन्तिम फोटो सेसन कार्यक्रम चल्दैछ, बुबा आमाहरू हेर्नु होला। यति मजाले यति राम्रो देखिरहेछ भुजुङ समाजघर। ल हेर्नु होला है, सबैजना यसरी मजाले फोटो खिच्दैछ। 3 2 1। ल 3 2 1। ल सबैजना फोटो सेसन गरेर अब घरतिर जानको लागि रेडी भइसकेको छ। हेर्नुहोला भुजुङ समाजघर, श्री भुजुङ युम्पुतम समाज पोखरा लमजुङ। अब चाहिँ भिडियो पनि सकाउन चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि अर्को भ्लगमा भेट्ने बाचा सहित म पनि बिदा हुन्छु। Bye guys.